के छ हालखबर? सन्चै हुनुहुन्छ होला। आज हामी कक्षा 10 को समूह पाठ सुरु गर्न गइरहेका छौँ है त। फूल है गुलाब का सुगंध दिया करो, पत्र है प्रेम का जवाफ दिया करो। वाह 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 वाह, आफैले भन्नुपर्छ। फूल है गुलाब का सुगंध दिया करो, पत्र है प्रेम का जवाफ दिया करो, जख्म है गणित का, जख्म है गणित का पास कर दिया करो, जख्म है गणित का पास कर दिया करो। ओके, let's go. समूह सेट टपिकबाट कक्षा 10 बाट आज हामी सुरु गर्दैछौँ पास गर्ने हिसाबले है त। यसलाई लगाऊँ। ओके, साउन्ड क्लियर छ होला आशा छ। सम्पूर्णमा नमस्कार, शुभ बिहानी, शुभ सन्ध्या सम्पूर्णमा विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। समूह पाठबाट हामी सुरु गर्न गइरहेका छौँ। समूह कक्षा 10 को समूहमा हाम्रो आज हामी जस्ट इन्ट्रोडक्सन हुनेछ। यो कक्षा 10 को समूहको लागि चारवटा भिडियोभन्दा बढी जाँदैन, चारवटा कक्षामा हामी यसलाई सकाउनेछौँ। चारवटा कक्षामा लगभग लगभग हामीहरू सबै कुराहरू यसको कभर गर्नेछौँ। ती कुराहरू हामी के के पढ्छौँ भन्ने कुराहरू मैले आज सरसर्ती एक लटमा भन्छु, त्यसपछि टिपी राख्नु होला। यसमा सायद केही कन्फ्युजन पनि हुनसक्छ। त्यो यो भनेको के रहेछ भन्दाखेरि त्यो चाहिँ यो कोर्स अगाडि बढ्दै जाँदाखेरि चाहिँ धेरै कुरा थाहा क्लियर पनि हुँदै जान्छन्। जस्तै हामीले रुखको जहिलेकाहीँ कहिलेकाहीँ के हुन्छ भने टप घरको माथिल्लो छतबाट मुनिको चिज देखिन्न कि, यतिकति सानो देखिन्छ, क्लियर देखिन्न कि। जब हामी तल झर्दै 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 आउँछौँ, तल आउँदाखेरि त्यो अझ क्लियर अझ क्लियर हुँदै जान्छ। सेम अहिले हामी पुरै होलिस्टिक हेर्दैछौँ, पुरै यो पाठमा समूहमा के के पढ्छौँ, अनि बिस्तारै त्यो चिज चाहिँ छर्लङ्ग हुँदै जान्छ। चारवटा भिडियोमा लगभग लगभग यो 6 मार्क्सको आउँछ हाम्रो फर्स्ट नम्बर क्वेसन कक्षा 10मा, त्यो क्लियर हुने हिसाबले। ओके, यसमा दुईवटा क्याटेगोरी हुन्छ, एउटा भर्बल क्वेसन हुन्छ हाम्रो, एउटा दुईवटा, तिनवटा समूह मिलेर प्रश्न गर्न सक्छ अथवा दुईवटा। यो अहिलेसम्म सोधिएका प्रश्न है त प्रकारमध्ये समूह या हाम्रो बुकमा भएको प्रश्नहरूको नेचर अनुसार या दुईवटा सेट समूह बनाएर प्रश्न सोध्न सक्छ, होइन भने तिनवटा समूहबाट सोध्न सक्छ। दुईटा समूहमा के के र कस्ता कस्ता प्रश्न सोध्न सक्छ हेरौँ है त। दुईटा समूहमा हामीलाई सोध्न सक्छ नम्बर 1 कस्तो सोध्न सक्छ, अङ्कहरू मात्र भएको, अङ्कहरू मात्र भएको प्रश्न हुनसक्छ हामीसँग, अङ्कहरू मात्र भएको। अब यो भनेको के हो, मैले अघि भनिसकेको छु, प्रश्न आउँदै जान्छ, छर्लङ्ग हुँदै जान्छ। हामीले चिन्नुपर्छ कुनै पनि पाठमा हामीले त्यो पाठ सम्झिने बित्तिकै के थाहा पाउनुपर्छ भने यो पाठमा के के पढ्न पर्छ, कस्ता कस्ता प्रश्न गर्न, जम्मै क्वेसन हल गर्न थाल्ने होइन के, अङ्कहरू आउने प्रश्न, यो अङ्कहरूमा कस्ता किसिमको प्रश्न सोध्छ। सोध्ने त लगभग लगभग सबै स्टाइल एउटै हुन्छ, तर प्रश्नमा अङ्क मात्र इन्भल्भ भएको हुन्छ एउटा प्रश्न, यो हुनसक्छ। अर्को हुन्छ प्रतिशत मात्र भएको नि सोध्न सक्छ, प्रतिशत मात्र भएको प्रश्न नि सोध्न सक्छ हामीहरूलाई। अनि तेस्रो नम्बरमा हामीलाई सोध्न सक्छ अङ्क र प्रतिशत दुईटै मिक्स भएको, अङ्क र प्रतिशत। अब कक्षा पहिले 9देखि नै सुरु थियो भने अहिले चाहिँ कक्षा 9मा सामान्य कुरा छ, कक्षा 10मा चाहिँ अलिकति त्योभन्दा डिफ्रेन्ट छ। अङ्क र प्रतिशत भएको अङ्क पनि हुन्छ त्यसै प्रश्नमा, त्यसैमा प्रतिशत पनि हुन्छ। जस्तै 500 जना भएको एउटा सर्वेक्षणमा 400 जनाले स्याउ मन पराए, 20%ले अर्को मन पराए भनेर यसरी अङ्क पनि आयो, पर्सेन्ट पनि आयो, त्यस्तो प्रश्न हुनसक्छ। अनि चौथो नम्बरमा हाम्रो हुनसक्छ कस्तो भनेपछि अङ्क, प्रतिशत अनि अनुपात भएको, अनुपात मात्र भएको प्रश्न त हामीलाई सोध्दैन है। अङ्क, प्रतिशत, अनुपात तिनवटै भएको हुनसक्छ। अङ्क, अब यो अलिकति हाई लेभलको प्रश्न यही हो, प्रतिशत र अनुपात तिनटै पनि कहिलेकाहीँ अनुपात यो कहिलेकाहीँ एकदम रेयर केसमा सोध्न सक्छ, नत्र यो विशेष सोध्दैन हामीले, तर योसँग सम्बन्धित पनि प्रश्न गर्छौँ। अनि त्यसपछि अर्को पनि एउटा आउन सक्छ, जस्तै अङ्क र अनुपात मात्र हुनसक्छ, प्रतिशत र अनुपात मात्र भएर पनि प्रश्न हुन सक्ने चान्सेस हुन्छ है त। लगभग हामीले चारवटा क्याटेगोरीमा चाहिँ यसलाई राख्यौँ, हामीहरूले पाँच पनि बनाएनौँ, अथवा अङ्क प्रतिशत, प्रतिशत अङ्क यसमै हामीहरूले खेल्छौँ, त्यतिखेर क्लियर हुन्छ। अब तिनवटा सेटमा एउटा कुरा के ख्याल गर्नुपर्छ भने तिनवटा सेटको प्रश्नमा हामीहरूलाई सेट तिनवटा भए पनि प्रश्न चाहिँ गजबको सजिलो सोधिदिन चान्स चाहिँ हुन्छ, हामीले बुझ्नुपर्छ। अब यसमा चाहिँ एक नम्बरमा हामीलाई यहाँ सोध्ने भनेको अङ्कहरू मात्र भएको, यही कुरा यही सोध्छ, अङ्कहरू मात्र भएको, अङ्कहरू मात्र भएको प्रश्न पनि सोध्न सक्छ, अथवा त्यसपछि म्याक्सिमम सोध्ने यही हो है त, अङ्क मात्र भएको, अनि अङ्क र प्रतिशत भएको दोस्रो नम्बरमा सोध्ने चान्स, अनि त्यसपछि कहिलेकाहीँ सोधिहाल्यो भने यो पनि अङ्क प्रतिशत पनि सोध्छ। अनुपातमा तिनवटा सेटमा सोधेको देखिँदैन, सो यो किनकि एकदम जटिल भइहाल्छ अनुपात राख्ने बित्तिकै, त्यस्तो धेरै जटिल प्रश्न राखिँदैन। त्यही भएर यहाँ म्याक्सिमम तिनवटा सेटमा हामीलाई सोध्ने भनेको अङ्कहरू मात्र भएको हो भने यहाँ भनेको अङ्क प्रतिशत मात्र भएको, अनि बढीमा सोध्ने योपालि पनि अङ्कहरू मात्र भएको सोधेको थियो, यो खाले प्रश्न अलि बढी सोधिने चान्स हुन्छ, अङ्क र प्रतिशत भएको, अनि यसमा अङ्क र अनुपात भएको पनि प्रश्न आउँछ। यसरी हाम्रा प्रश्नहरूका प्रकार रहेका छन्। अब त्यसो भए हामीले सबभन्दा पहिले के चिन्न पर्यो भने है त, आज तिनवटा सेटको आज हामी वेट केही लास्ट डे यो गर्छौँ यो चाहिँ, अनि दुईटा सेटको आज हामी छलफल गर्छौँ, दुईटा सेटमा जान्छौँ। अब सबभन्दा पहिले एउटा गजबको यहाँ सूत्रहरू धेरै सरहरूले फर्मुला लेखाउनुहुन्छ है, त्यो फर्मुला रटिराख्न आवश्यक छैन, तर फर्मुला पनि कहिलेकाहीँ चाहिँ यसो थाहा पाउनुपर्छ। त्यो फर्मुला थाहा पाउनु पनि सरहरूले सायद हामी धेरै सरहरूले सिकाइसक्नु भएको हुन्छ, यो तरिकाले गर्नुहोस् है भनेर। अहिले सरहरूले एकदम स्मार्ट हुनुहुन्छ सबै। अब यो हामीले फर्मुला रटिराख्न पर्दैन, एउटा यो डब्बा याद गर्न पर्छ। यो डब्बाको बारेमा हामीलाई चाहिँ दामी तरिकाको नलेज हुनुपर्छ। यसमा चाहिँ हाम्रो दुईटा समूहको हामीलाई सोध्ने भनेको अरू केही जान्न परेन, यति यो डब्बा दुईटा मिक्स भयो। मैले के गरेँ भने एउटा यस्तो बनाएँ अनि त्यसैमाथि अर्को डब्बा यसरी बनाएँ। अब यहाँ मैले केही नामहरू लेख्छु है त, व्हाइट कलर गरौँ, ए यसको नाम बी, यहाँ चाहिँ यु लेखेको छु। अब यो डब्बाभित्र जम्मा कोठा कतिवटा छन् भने चारवटा कोठा छन्। यत्तिको आज हामीले जान्ने भनेको यत्तिकै बारेमा हो। यसैबाट हामी फर्मुलाहरू बनाउँछौँ, 1 2 3 चारवटा। यो कित्ता नम्बर जस्तै कि अब कित्ता नम्बर भन्दाखेरि सानो 10 क्लासको लागि अझै पनि थाहा नहुन सक्छ, टिचरहरूले हेर्नुभयो भने त त्यो थाहा हुन्छ। अब जस्तै 1 2 3 4 यो कोठा के, यो कोठाको नाम 1, यसको नाम 2, यसको नाम 3, यसको नाम बाहिरकोलाई 4 भनेर भने। अब यसरी कलर लगाउँदाखेरि फेरि जम्मै कलर लागिरहेछ। मैले फेरि एकछिन फेरि भने यसलाई मैले हटाइहालेँ है त। ओके, हामीले के थाहा, यो दुईटा सेटको कुरामा के थाहा पाउनु पर्छ भने एउटा यहाँ हामीले डब्बा बनाउँछौँ, यो डब्बाको बारेमा यो थाहा भयो भने तपाईहरुलाई म्याक्सिमम फर्मुलाहरू यसैबाट आफैले जेनेरेट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ कि रट्ने होइन कि आफैले बनाउन सक्न पर्यो कि। यो समूह ए, यो समूह बी, नाम दुईटा समूहको प्रश्नको हल गर्दैछौँ। त्यसमा यसलाई भन्छ भेन डायग्राम, जसलाई चाहिँ हामीहरू चिर परिचित छौँ। अब यहाँ चाहिँ जम्मा पार्टहरू यसका जमिनहरूको यसरी सम्झौँ न, यसलाई चाहिँ एउटा कथा बनाएर सम्झौँ न, कथा पढौँ है त। एउटा यु भन्ने बुवा थियो, त्यसका दुईटा छोराछोरी थिए, छोराहरू एउटा चाहिँ आकाश, अर्को चाहिँ विशाल, दुईटा छोराहरू छन्। अब ती दुईटा छोराछोरीहरू झगडा भयो अरे, ग्याङ फाइट, वर्ल्ड वार 3 भयो अरे। अब छुट्टिए अरे दुईटा है त, आकाश र विकास। विकास भनेको थिएँ, के भनेको थिएँ, ल विकास, आकाश र विकास चाहिँ छुट्टिए। तर बुवाले के गर्यो भने, बुवाले के गर्नुभयो भने यो पुरै सुरुको जो एउटा बाक्सा छ त्यो बुवाको जमिन सम्झनुहोस्, याद गर्ने, यो सामान्यभन्दा सामान्य मान्छेलाई सम्झनलाई सजिलो स्टाइल के, यो पुरै बुवाको जमिन सम्झिनुहोस्। अब बुवाले चाहिँ आफ्नो जमिनको यो भाग यो कलरको यो भाग छ जसलाई अर्को सेतो कलरले मैले यो गोलो घेरा गरेँ, यो आकाशलाई दिएछन्, यो भाग आकाशलाई दिनुभयो है। अनि त्यसपछि यो अर्को जुन यो कलरले लगाएको यो भाग छ यो चाहिँ कसलाई दिनुभयो भने यो ब्ल्याक कलर लगाउँ ल यसलाई चाहिँ यो जमिन चाहिँ विशाललाई दिनुभएछ। अनि केही यो बाहिर बाहिरपट्टिको पनि त जमिन बाँकी छ नि, त्यो आफूले राख्नु भएछ। अनि एउटा भाग चाहिँ यो आकाशले पनि जमिन छ, विकासको पनि जमिन छ, यो साझा भाग। यो के गर्नुभएछ भने बुवाले दाजुभाइ हुन्, कहिलेकाहीँ चाहिँ यसो मिल्न पर्छ, चाडपर्व आउँछ, चाडपर्वको बेला चाहिँ मिलेर बस्न पर्छ, वर्षमा एकपटक चाहिँ यसो खेतीबारी गर्दाखेरि चाहिँ सँगै मिलेर काम गर्न पर्छ भनेर एउटा जमिन चाहिँ दुइटैले गरी खाउन् भनेर साझा जमिन बनाइदिनु भएछ के। यो आकाशको जमिन पनि विकासको जमिन पनि हो, यसलाई चाहिँ दुइटैको जमिन भन्ने भयो। यो गणितको भाषामा पनि त्यही भन्छौँ, यो दुई आकाशको पनि विकासको पनि। अब मैले के के भने बाहिरपट्टि बुवाको मात्र जमिन हो, हुन त यो पुरै बुवाको जमिन थियो, बुवाको जमिन हो पुरै। अब बुवाले के गर्नुभयो भने यो जो गोलो छ ए लेखेको गोलो आकाशलाई दिनुभयो, बी लेखेको गोलो विकासलाई दिनुभयो, अनि बाहिरपट्टिको बाँकी जमिन चाहिँ आफूले राख्नुभयो। अनि एउटा जमिन त्यस्तो गर्नुभयो भने दुइटै मिलेर खाउन्, बाँडीचुडी कहिलेकाहीँ काम गर्न लाग्ला भनेर यो साझा जमिन चाहिँ राखिदिनु भयो। यसलाई भन्छ साझा दुइटैको, यो आकाशको पनि हो विकासको पनि हो। अब यसलाई नम्बर दिन्छु है बुझ्नलाई, यहाँ भित्र लेख्दाखेरि क्लियर हुँदैन, त्यसैले बाहिर यहाँपट्टि लेख्छु मैले। यसलाई 1 नम्बर, कलर चेन्ज गरौँ, यसलाई चाहिँ येलो कलर देखिन्छ होला, ल व्हाइट कलर नै गरेँ है त। यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, यो जमिनलाई 3 नम्बर, यसलाई चाहिँ 4 नम्बर, चारवटा कोठा छ। यति जाने पुग्यो के भेन चित्रमा भर्न जान्नुभयो भने धेरै काम तपाईँहरूले सक्नुभयो। 1 नम्बरलाई के भन्ने, 2 नम्बरलाई के भन्ने, 3 नम्बर भने कुन जमिन हो, 4 नम्बर भने कुन जमिन हो के। तलपट्टि नदेखिन नि सक्छ, मैले अलि माथि राखेँ है त, यसलाई चाहिँ यता राख्छु। ओके, 1 नम्बर भने कुन जमिन हो कुरा गरौँ त। 1 नम्बर भनेको आकाशको जमिन हो। अब यहाँ भाषामा एकदम ख्याल गर्नुपर्छ के। अब यहाँ हेर्नुहोस् है, एउटा कुरा ख्याल गर्नु होला, तपाईँलाई एउटा केटीले प्रपोज गर्न आएन रे के, केटाले प्रपोज गर्यो अथवा केटीले तपाईँले प्रपोज गर्नु अरे, म तिमीलाई मन पराउँछु भन्यो भने जिन्दगीमा एक्सेप्ट नगर्नु होला कि त्यो। अन्त केटाहरूले गरिहाल्छन्, केटीहरूलाई भन्दा मरौँ। कुनै केटाले म तिमीलाई मन पराउँछु भनेर भन्यो भने जिन्दगीमा त्यो चाहिँ एक्सेप्ट नगर्नु होला के। किन थाहा छ? त्यो अब गणित पढेपछि थाहा हुन्छ, एकछिनपछि यहाँ हेर्नुहोस् है त किन भन्ने कुरा। म तिमीलाई मन पराउँछुको अर्थ के हो भन्ने कुरा एकछिनमा आउँछ, म एकछिनमा भन्छु है त। यो 1 नम्बर भनेको आकाशको जमिन होइन, आकाशको मात्र जमिन हो। आकाशको मात्र जमिन, आकाशको मात्र हो जमिन, जमिन नै भनेर लेखेला, आकाशको मात्र जमिन, आकाशको जमिन होइन। आकाशको जमिन कुन हो त? आकाशको जमिन हो 1 र 2 जोडेर जोड भनेपछि अब यो 1 र 2 जो भाग छ यो पुरै सेतो गोलो घेरा आकाशको जमिन हो। तर आकाशको मात्र मेरो किन यो 2 नम्बर त दुइटैले खाऊ भनेर दिएको होइन त, बुवाले दिनु भएन, त्यसो यो दुइटैको जमिन भएन। त्यसो 1 नम्बर मात्र कसको त? आकाशको मात्र, मेरो मात्र हो भन्ने कुरा 1 हो। 1 र 2 दुइटै भाग मिलाएर जो जमिन छ त्यो आकाशको जमिन हो। आकाशको जमिन 1 र 2, 1 र 2 प्लस गर्दा 3 भनौँला तिमीहरूले, 3 होइन, 1 र 2 3 लेखेको छु फेरि। 1 र 2 मिलेर बनेको जमिन, मिलेर बनेको जमिन आकाशको हो, आकाशको हो भने के मैले के भने हेर्नुहोस् त, 1 र 2 मिलेर जो गोलो घेरा बनाएको छ नि त्यो आकाशको हो। आकाशको मात्र कुन हो? 1 हो। त्यसैले म तिमीलाई मन पराउँछु भन्नुको अर्थ मैले अर्कोलाई पनि त मन पराउन पाएँ नि। मैले चाहिँ तिमीलाई मन पराउँछु भनेर प्रपोज गरेँ, अनि तिमीले चाहिँ किन अर्कोलाई मन परायो भनेर भन्न पायो?
मैले त सुरुमै भनेको थिएँ, मैले तिमीलाई मन पराउँछु, अर्कोलाई मन पराउने त पराउँदिनँ त भनेको थिएन नि त। गणितले त्यो भन्छ कि आकाशको मात्र भनेपछि आकाशको मात्र, त्यहाँ विकासको त छुँदै छुन्न, छुनु नै हुन्न, छ छैन नि, आकाशको मात्र भयो। अनि आकाशको जमिन भन्यो भने चाहिँ त्यहाँ विकासको नि हुनसक्छ कि, विकासको पनि त छ नि। आकाशको मात्र भनेपछि आकाशको मात्र कसैको छैन त्यहाँ चाहिँ भन्ने बुझिन्छ। दुई नम्बर के हो? आकाश र विकासको साझा, आकाश र विकासको साझा हो, साझा भाग चाहिँ दुई नम्बर हो। तीन नम्बर के हो? विकासको मात्र, अघि जस्तै विकासको मात्र के मात्र, मात्रले यस्तो अर्थ राख्छ। चार नम्बर के हो? बुबाको मात्र, बुबाको मात्र हो, बुबाको मात्र हो चार नम्बरको भाग। त्यहाँ आकाशको पनि छैन, विकासको पनि छैन। दुई नम्बर भाग के हो? आकाश र विकास दुईटैको। तीन नम्बर के हो? विकासको मात्र हो। चार नम्बर के हो? बुवाको मात्र हो। अब यसलाई गणितमा कसरी लेख्ने? यो त भाषामा लेखे। सुरुमा थाहा पाउनु भनेको भाषा थाहा पाउनुपर्छ, गणितको सिम्बल त्यसपछि। यो एक नम्बरलाई गणितको भाषामा आकाशको मात्रालाई के लेखिन्छ भने कार्डिनल नम्बर अफ, यहाँ थोप्लो दिएर यस्तो के, यो वानली हो यो भनेको। यसलाई पढ्दाखेरि यही आकाशको मात्र जमिन यही पढ्ने हो। Only A, cardinal number of only A, आकाशको मात्र भनेको। अनि दुई नम्बर भागलाई के भन्छ भने साझा भाग। साझालाई त अब यो पनि हामीले पढिसकेको छौँ कक्षा 9 मा हुने यी सिम्बलहरू। आकाश र यो भनेको इन्टरसेक्सन हो, ए र बी को साझा, दुईटैको साझा। तीन नम्बरको विकासको मात्र जमिन हो। Cardinal number of only B, यो डल्लो राख्न पर्यो, यो डल्लो राखेन भने स्वाहा। चार नम्बरलाई के भन्छ भनेपछि यो चार नम्बर भनेको बुवाको मात्र हो, अघि जस्तै लेखे पनि हुन्थ्यो, तर त्यो स्टाइलले हामीले लेख्ने चलन छैन। कसरी लेख्छौँ भने यो आकाशको पनि होइन, विकासको पनि होइन। आकाश र विकासकोलाई हामी ए युनियन बी भनेर लेख्छौँ। यहाँ कार्डिनल नम्बरको कुरा गर्ने भएकोले एन राख्छौँ। यो आकाश र विकासलाई ए युनियन बी भन्छौँ भने छेक्यो कि छेक्यो, थाहा छ, छेक्यो। छेक्ने भनेको बार लाउने, बार लायो भने ए युनियन बी बाहेकको भनेको बाहिरको भयो। भनेपछि कार्डिनल, अब यहाँ हेर्नुहोस् है, cardinal number of A union B भने के हो त? ए र बी को सबै भने के त? 1 + 2 + 3 भने होइन त, हो कि होइन? 1 + 2 + 3 भनेको ए र बी को जम्मै भने के, कुन चाहिँ छुट्नु भएन, 1 आयो 2 आयो 3, कोही छुटेन भने यो सूत्र के हुन्छ? 1 भने cardinal number of only A, हेर्नुहोस् फर्मुला भइहाल्यो के। 2 भने cardinal number of A intersection B, 3 भनेको चाहिँ cardinal number of only B. Formula बनिहाल्यो त, गुडुङडुङ स्वाहा। के चाहियो फर्मुला बनाउन? जुनसुकै फर्मुला यसरी बनाउन सकिन्छ के। योको फर्मुला के हुन्छ भन्यो भने यो भनेको त 1 2 3 4 जोड्ने, 1 को नाम के हो गणितको भाषामा वानली ए, 2 को नाम के हो इन्टरसेक्सन साझा, 3 को नाम के हो वानली बी, वानली बी, 4 को नाम के हो ए युनियन बी को बार, बार लाउनु भनेको छेक्नु। ए युनियन बी भनेको के हो? ए र बी को सबै साझा र बाँकी भनेको। अब साझा र बार लाग्यो भने ए र बी को साझा र बाहेक नहेर्ने, अरू लेख्ने, बार लाग्यो भने त्यो बाहेकको भन्ने जनाउँछ। यो कक्षा 9 मा धेरै यो बार लाउने कुरा गरिन्छ है त। ल मैले चाहिँ सरसर्ती यस्तो कुरा गरेँ। आज के कुरा गरेँ? भेन चित्रको एउटा फर्मुला पनि बनाएँ। यस्तै फर्मुला हामी थुप्रो फर्मुलाहरू यहाँदेखि जेनेरेट गर्न सक्छौँ। भोलि चाहिँ हामी सिधै क्वेसनमा जान्छौँ। आज चाहिँ यति नै। सायद भिडियो कस्तो बनेको छ थाहा छैन, जस्तो सुकै भए पनि यो भिडियो मैले अपलोड गर्छु, किनभने फर्स्टको भिडियो छ, क्लियर सायद साउन्ड छैन होला। यहाँ चाहिँ अझै त्यो हुन्छ नि म्यानेज गर्न धेरै कुरा छ, लाइटिङ छैन, ऊ त्यहाँ मैले पछाडिपट्टि एकछिन देखायो भने म देखाउँछु है त। लास्टमा चाहिँ अहिले चाहिँ मैले के के राखेर त्यहाँ बनाएको छु एकछिन है त। ल ओके, बाई बाई।